स्वयं नारायण भगवानले अर्जुनलाई बुझाइएकी, प्राचीन मुनि व्यासद्वारा महाभारतमा लेखिएकी, ज्ञानको वर्षा गर्ने, 18 अध्यायले युक्त भएकी, संसारको मायाजाल नाश गर्ने, सद ऐश्वर्यले युक्त यस्ती हे मातर भगवद्गीते, म हजुरको ध्यान गर्दछु। फुलेका कमलको पत्र चाहिँ ठूला आँखा र प्रशस्त बुद्धि भएका हे व्यास, हजुरलाई नमस्कार छ, किनकि हजुरद्वारा तेल रूपी महाभारतले भरिएको ज्ञान रूपी बत्ती बालियो। शरणमा आउनेका लागि कल्पवृक्ष स्वरूपी एक हातमा छडी लिएका ज्ञानरूपी गीतामृत दुहुने यस्ता कृष्णलाई नमस्कार छ। सबै उपनिषदहरू गाई दुहुने कृष्ण, पगार्ने बाछो अर्जुन भएको यस्तो श्रेष्ठ गीतारूपी अमृत दुधपान गर्ने असल विद्वान हुन्। वसुदेवका छोरा कंस र चाणूरको नाश गर्ने, देवकीलाई अति आनन्द दिने जगतका गुरु भगवान कृष्णलाई नमस्कार गर्दछु। भीष्म र द्रोण तटरूप, जयद्रथ जलरूप, गान्धारीका छोराहरू कौरव कमलरूप, शल्य गोहीरूप, कृपाचार्य धारारूप, अश्वत्थामा र विकर्ण भयङ्कर ग्राहरूप, दुर्योधन भँवररूप भएको यस्तो नदीरूपी रणलाई श्रीकृष्ण स्वयं माझी भएकोले मात्र नै पाण्डवहरूले पार गरे। व्यासको वचनरूपी सुन्दर कमल, गीताको अर्थरूपी उत्कट तीव्र वासना, भगवान विषयक अनेक कथारूपी केसर, सज्जनरूपी भ्रमरहरूले रातौँ दिन हर्षपूर्वक पान गरिएको महाभारत रूपी तलाउको जल कलिको पाप पखाली कल्याण गर्ने होस्। जसको कृपाले लाटोलाई बोल्न सक्ने तुल्याउँछ, लङ्गडोलाई पनि पर्वत पारी पुर्याउँछ, यस्ता परमानन्द कृष्णलाई नमस्कार गर्दछु। ब्रह्मा, वरुण, इन्द्र, रुद्र, मरुतहरू दिव्य स्तुतिले जसको यश गान गर्दछन्, अङ्ग, पद, क्रम, उपनिषदहरूले सहित वेदद्वारा सामवेदीहरू जसको कीर्ति गाउँछन्, ध्यानमा एकाग्र चित्त गरेका योगीहरूले मनद्वारा जसको दर्शन पाउँछन्, देव दानव कसैले पनि जसको अन्त पाउन सकेका छैनन्, यस्ता भगवानलाई नमस्कार छ। शान्त आकृति भएका, शेषनागमाथि शयन गर्ने, नाभिमा कमल उम्रेका, देवताहरूका मालिक, संसारको आधार, आकाश जस्ता सर्वव्यापी, मेघ जस्तो वर्ण भएका, राम्रा अङ्ग प्रत्यङ्ग भएका, लक्ष्मीका पति, कमल जस्ता आँखा भएका, योगीहरूद्वारा ध्यानले मात्र जानिने, सारा लोकका एकमात्र मालिक भएका, संसारको पीर बाधा हरण गर्ने यस्ता विष्णुको वन्दन गर्दछु। इति ध्यानम्।